साइबर प्रदूषणले सबैभन्दा ग्रसित मुलुक नेपाल हो भन्दा फरक पर्दैन। अहिले यही सामाजिक सञ्जालले नेपालमा सबै थोक गराउन थालेको छ। देश चलाउने र नेता छान्ने मात्र नभई समाजको निर्देशक नै यही सामाजिक सञ्जाल बनेको छ। यही साइबर प्रदूषणले उठ्दै गरेका नेपाली क्रिकेटलाई पनि प्रदूषित बनाउन थालेको हो त? किनभने नेपाली खेलाडीहरूको सामाजिक सञ्जाल मोहबारे प्रशिक्षक स्टुअर्ट लले विश्वकपकै दौरान गुनासो गरेका थिए, जसप्रति खेलाडीले पनि प्रतिकार गर्न सकेनन्।
नेपालका लागि टी20 विश्वकप क्रिकेट अब अनुभवका लागि मात्र रहेन। तेस्रो सहभागिता जनाउँदा नेपाली क्रिकेट प्रेमीले गरेको प्रतीक्षा नतिजा नै हो। भारत र श्रीलङ्कामा जारी यसपटकको विश्वकप सहभागिताको हिसाबले नेपालका लागि निराशाजनक नै रह्यो। प्रश्न पनि धेरै उठे, किनभने अब नेपाली क्रिकेट नतिजा खोज्ने अवस्थामा पुगिसकेको छ। तर एउटा सान्त्वना जितमा टुङ्गिएको यात्रापछि हामीले सुधार्नुपर्ने ठाउँ धेरै देखिएको छ, जसमा खेलाडीको व्यक्तिगत जीवनशैली पनि प्रश्नको घेरामा परेको छ।
भन्दाखेरि प्रमुख सचिवले के कुरा भन्नुपर्ने थियो, उहाँले के कुरा भन्नुभयो र आफू के छ भन्दाखेरि आफू जिम्मेवारीबाट पन्छिन खोजेको हो कि जस्तो मलाई लागेको छ व्यक्तिगत रूपमा। एउटा पाटो अघि मैले दोस्रो पाटो के छ, यदि साँच्चै हो भन्दाखेरि त हाम्रो नेपाली क्रिकेट टिमको व्यवस्थापन पक्षले चाहिँ यसका बारेमा गम्भीर हुनु पर्यो। यदि साँच्चै यो कुरा हो भनेदेखि त गम्भीर हुनु पर्यो।
धेरैको अपेक्षा रहेको थियो नेपालले यसपटक सुपर एटमा स्थान बनाउँछ। बङ्गलादेश खेल नखेली बाहिरेपछि कम्तीमा यो अपेक्षा अनावश्यक सपना थिएन नै। त्यसमाथि पहिलो खेलमा इङ्ल्यान्डसँगको प्रदर्शन तारिफ योग्य रह्यो, तर इटाली र वेस्ट इन्डिजसँग गरेको खराब प्रदर्शनले निराश मात्र बनाएन, कमजोरी खोतल्नुपर्ने अवस्थासम्म पुर्यायो। इटाली र वेस्ट इन्डिजसँगको हारपछि नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रशिक्षक स्टुअर्ट लले खेलाडीहरूको सामाजिक सञ्जालको बढ्दो प्रयोगप्रति चर्को गुनासो नै गरे, जसको बारेमा कप्तान रोहित कुमार पौडेल, सोमपाल कामी र गुलसन झाले सहमत नै जनाएर आफ्नो फेसबुक मार्फत प्रतिक्रिया सार्वजनिक गरेका छन्। अहिले नेपालमा क्रिकेट क्रेज ह्वात्तै बढेको छ। क्रिकेटका खेलाडीहरू सुपरस्टार बनेका छन्। फेसबुक र इन्स्टाग्राममा उनीहरूको फलोअर पनि हजारौं छन्। उनीहरूको अफेयरको चर्चा पनि विराट कोहली र अनुष्का शर्माको भन्दा कम हुने गरेको छैन। क्रिकेटप्रतिको सोच र रणनीति छाडेर सामाजिक सञ्जालमा फलोअर्स र प्रतिक्रिया अनि लाइक र कमेन्टमा मक्ख पर्दा क्रिकेट खेलाडीहरूको खेलमा पनि असर पर्न थालेको चर्चा राम्रैसँग चुलिएको छ। नेपाल क्रिकेट संघ क्यानले एकपटक सामाजिक सञ्जाल प्रयोगबारे थिति बनाउने तयारी थाले पनि अघि बढाउन भने सकेन।
एउटा चाहिँ भावनामा बढी डुबेको जस्तो लाग्छ मलाई चाहिँ। पछिल्लो उहाँले भनेको भनाइलाई मैले भन्न चाहेँ, भावनामा अलिक बढेको प्लस सोसियल मिडियामा चाहिँ अलिकति बढी लत भएको होइन, आफ्नो कामभन्दा अरूतिर बढी फोकस भएकोले चाहिँ त्यसको साइकोलोजी चेन्ज भएर चाहिँ त्यो परिणाम आएको अथवा प्लस गेममा चाहिँ असर गरेको भन्ने मैले पनि देख्छु। यो चाहिँ अब तपाईँको विश्वव्यापी पनि देखिन्छ। सो त्यसलाई चाहिँ मैले यसलाई चाहिँ अब खेलाडीले पनि अलिकति आफूलाई चाहिँ त्यसमा थोरै चेन्ज गर्ने हो कि प्लस योगा मेडिटेसनमा जानुपर्छ। आफ्नो प्राइमेरी काम के हो, त्यसपछि बल्ल सोसियल मिडिया अरू कुरा आउँछ नि त। सो आफ्नो लागि त अहिले प्राइमेरी काम भनेको त खेल हो भने खेललाई ध्यान दिनुपर्छ। त्यसको बाँकी भएको समयमा चाहिँ आफ्नो फ्री टाइममा चाहिँ त्यसलाई चाहिँ युज गर्न सक्यो भने चाहिँ पोजिटिभ इम्प्याक्ट आउँछ।
यसपटक नेपालको खेलमा देखिएको कमजोरी एकरूपताको अभाव पनि हो। इटालीसँग 10 विकेटको पराजय कल्पना भन्दा परको नतिजा हो, तर क्रिकेट हो, कहिलेकाहीँ यो खराब नतिजा पनि स्वीकार्य हुन्छ नै। तर एकपटक हराइसकेको वेस्ट इन्डिज विरुद्धको खेलमा पनि सिकारु खेलाडीले झैं प्रदर्शन गर्दा नेपाली क्रिकेटमा सुधार्नुपर्ने पक्ष धेरै देखियो। अन्तिममा स्कटल्यान्डलाई 7 विकेटले हराएर सान्त्वना जित दर्ता गरेको नेपाली टोलीलाई अब थप नसुधारे चुलिदो छवि गुम्ने खतरा बढ्नेछ।
खेलको बेलामा, खेलको अवधिको बेलामा सामाजिक सञ्जालबाट मुक्त हुने रणनीति बनाउनु पर्यो। यदि यो कारण हो भने, यदि यो कारण आइडेन्टिफाई कारण हो भने र सामाजिक सञ्जालमा इङ्गेज हुने कुरा आइडेन्टिफाई कारण हो भनेदेखि त प्रब्लम त आइडेन्टिफाई भयो नि त। यदि स्टुअर्ट लले तपाईँको समस्या प्रेसक्राइब गर्नुभएको छ भनेदेखि त समाधान गर्नु पर्यो अब, होइन? अब त सामाजिक हाम्रा खेलाडीहरूलाई यो खेल प्रतियोगिता यस्ता ठुला प्रतियोगिता भइरहेको बेलामा चाहिँ सामाजिक सञ्जालबाट अलग हुने रणनीति बनाउनु पर्यो नि त। कुनै तरिकाले त्यो मेकानिजम डेभलप गर्नुपर्ने होला नि त।
नेपाल यसपटक विश्वकपबाट बाहिरिने पहिलो टोली बन्यो। यद्यपि इङ्ल्यान्डसँगको खेलको प्रदर्शनीको तारिफ र स्कटल्यान्डसँगको जितको नतिजाले केही भरथेक अवश्य गरेको छ, तर यसपटक उठाएका धेरै विषयमा समीक्षा होस्, जसले नेपाली क्रिकेटको भविष्य झनै सुन्दर बनाओस्।